डिजिटल संसारमा हामी अरूसँग सम्पर्कमा रहन सक्छौं, नयाँ संस्कार सिक्न सक्छौं, ताजा समाचारहरू थाहा पाउँछौं र मनोरञ्जन प्राप्त गर्न सक्छौं। संसारभरिका बालबालिकाले इन्टरनेट र डिजिटल सेवाहरूको प्रयोग गर्न चाहन्छन् र उनीहरूलाई यसको आवश्यकता पनि छ। उनीहरूको उमेर, जात, नागरिकता, विश्वास वा परिस्थिति जे नै भए पनि उनीहरूको सुरक्षा प्राथमिकतामा राख्नुपर्दछ। इन्टरनेट अध्ययन र रमाइलो गर्नका लागि एक उत्कृष्ट स्थान हो। तर वास्तविक संसार जस्तै अनलाइनमा पनि खराब कुरा हुन सक्दछन्। अनलाइन यौन शोषण र दुरुपयोग विश्वभर बढ्दो छ, किनकि बालबालिका आपराधिक व्यक्तिहरूबाट बढी लक्षित हुँदैछन्। सबै देशहरूले अनलाइनमा बालबालिका र युवाहरूको सुरक्षा गर्न सँगसँगै काम गर्नुपर्छ। उनीहरूको सुरक्षित डिजिटल वातावरणको अधिकारलाई सम्मान गर्नुपर्छ। सन् 2021मा सामान्य टिप्पणी नम्बर 25 प्रकाशित भयो। यस अनुसार सबै देशहरूले बालबालिकालाई सुरक्षित राख्न काम गर्नुपर्छ। बालबालिका आफै अनलाइनमा आफ्ना विचारहरू राख्न सक्षम हुनुपर्छ। कुनै पनि बालबालिकालाई सुरक्षाको कारण बाहेक परिवार, साथी वा आफ्नो समुदायसँग समय बिताउन रोक्नु हुँदैन। बालबालिकाको आफ्नो इच्छा अनुसारको विकासका लागि गोपनीयता राख्नुपर्छ। बालबालिकाले अनलाइनमा आफू को हो भनेर प्रमाणित गर्न सक्षम हुनुपर्छ, तर उनीहरूको जानकारी सुरक्षित राखिनुपर्छ। बालबालिकालाई हिंसाबाट सुरक्षा पाउने अधिकार छ। नेतृत्व गर्नेहरूले सुनिश्चित गर्नुपर्छ कि डिजिटल संसार बालबालिकाका लागि सुरक्षित छ। अनलाइन सेवाहरूले बालबालिकालाई सुरक्षित र स्वस्थ राख्नुपर्दछ। बालबालिकाको गोपनीयताको सम्मान गर्नुपर्छ र उनीहरूको शिक्षामा सहयोग गर्नुपर्छ। डिजिटल सुरक्षाको चुनौतीलाई कसरी समाधान गर्ने? बालबालिकाको अनलाइन अधिकारलाई सहयोग गर्ने नियमहरू बनाउनुपर्छ। सबैले ती नियमहरूलाई बुझेको सुनिश्चित गर्नुपर्दछ। जसले नियम तोड्छ उनीहरूले सजाय पाउने सुनिश्चित गर्नुपर्छ। बालबालिकाको अधिकारभन्दा मुनाफा माथि राख्ने व्यवसायहरूलाई रोक्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा बालबालिकालाई सशक्त बनाउनु हो। उनीहरूको आवाज सुन्नुपर्छ, जसले उनीहरूको जीवनमा असर पर्ने निर्णयहरूलाई सूचित गर्न मद्दत पुर्याउँछ। हामीले यो सुनिश्चित गर्नुपर्दछ कि बालबालिका र युवाले उनीहरूको अवसरहरू बिना जोखिम उपयोग गर्न सकुन्।